जानै हुँदैन थियो कि तपाईँको त्यो।
त्यो 12 दिनमा हेर्नु
आफू सङ्गठन बनाएर अगाडि बढ्यो भने तपाईँको दुई चार सिट आउँथ्यो कि। कस्तो राम्रो राम्रो ट्यालेन्टेड
दुई चार सिट होइन, उता गयो नि त्यो 12 दिनमा गए राम्रो राम्रो उनको आफ्नो।
घन्टीले त के मौका छोप्यो कि तपाईँको धेरै ट्यालेन्टेड मान्छेहरू, राम्रो मान्छेहरू,
होइन जसले चाहिँ त्यो कुलमानलाई सपोर्ट गर्ने, मैले अहिले रिमाको लाइन मैले थुप्रै अरू चार पाँचजनाकै राम्रा राम्रा मान्छे उता गए नि,
त्यसले गर्दा धेरै घाटा भयो नि तपाईँको।
घाटा भयो कि चाहिँ उतै गएर अनि आफूले जितिहाल्थे आफ्नो कति 12, 15, 20 वटा जुन चाहिँ आफ्नो लिने जितेर आइहाल्थे, अनि त्यसपछि छुटेर आ भए बरु चाहिँ अलिकति ऊ हुन्थ्यो। हेर्नुहोस् त एकदम घाटा भयो कि बिचरा।
कुलमानले राजनीति अब त्यत्रो यस्तो हो कि सर, तपाईँको यो सरकारी काम गरेर आएको मान्छे राजनीति त्यति गर्न जान्दैन नि त, त्यस्तै भएको हो कि।
हो, त्यही भयो। त्यो फेरि तुरुन्तै जाने बित्तिकै 2 दिनमै चाहिँ भए भयो नि केही थिएन, त्यो 12 दिन जतिकोले असर बनायो कि उहाँहरूलाई, किनभने उता जाने गइसके नि त, धेरैजना गए, राम्रा राम्रा मान्छे गए हेर्नुहोस्,
राम्रो मान्छे गए, त्यसलाई चाहिँ उसले व्यवस्थापन गर्नै सकेन नि,
सकेनन्, उता गइसके, अब उसले लिइसक्यो, अब धेरैलाई समानुपातिकमा लिए, कतिलाई प्रत्यक्षमा लिने भए।
यो लोभी पार्टीको संसार छ सर, तपाईँको कहाँ मान्छ त यार राम्रो मान्छेलाई?
तयारी केही छैन, सङ्गठन विस्तार छैन, फन्डिङ चाहिन्छ पार्टीलाई, फन्डिङ छैन भने जस्तो सबै कुरा छैन दाइ। ऊ आफै सरकारमा भएको मान्छे होइन
हो।
अनि त्यस पछाडि उसले त तत्काल अहिले जे भने पनि सामान्य रूपमा केही कुरा के उसले जति जे जे भन्छ तत्कालको लागि आफ्नो राजनीति तपाईँको वे बनाउनलाई, प्लेटफर्म बनाउनलाई कुलमानले ल रास्वपाको जस्तो जस्तो छ अहिले तत्कालै उसले मानेर आफ्नो प्लेटफर्म क्रिएट गरेर भोलि आफ्नो पार्टी आफै तपाईँको उ गर्न सक्थ्यो होला नि त कुलमानले। अनि अर्को कुरा,
अनि अर्को फेरि दोधारमा नि पऱ्यो कि सरकार छोडौँ कि नछोडौँ, छोडौँ कि नछोडौँ, ठ्याक्कै छोडेर यता सङ्गठन अब म आइहालौँ भन्न पनि उनलाई अलिक गाह्रो पर्यो, त्यसले गर्दा नि अलिक घाटा पर्यो कि उनलाई, नत्र कुलमानको त राम्रो बालेनको जति नै क्रेज भएको मान्छे हो नि त उनी, होइन?
हो
राम्रै क्रेज हुँदा हुँदै पनि कता यता सरकारमा पनि तुरुन्तै के हो जानै हुँदैन थियो, नगएर बस्दै भए पनि यिनको चाहिँ राम्रै ऊ हुन्थ्यो। बालेनले जसरी बसेर
उसलाई मन्त्री बनाएकै बालेनले हो नि, कस्तो कुरा गर्नु भएको यार?
हो त,
बालेनले छाने मन्त्री हो कि कुलमान घिसिङ?
हो त।
कम्युनिस्ट सुन्नु नि दाइ, त्यहाँ केही केही कुराहरूको कुरा नमिलेर उसलाई त्यहाँबाट हिँड्नुपर्ने कारण होला नि त। कम्युनिस्ट मैले बुझेको अलिअलि कम्युनिस्ट सिद्धान्त पनि लाद्न खोजियो त्यहाँ भन्ने कुरा सुने होइन, के हो कुरो होइन। अनि केही केही कुरा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने खालको त्यो माग राख्दै गर्दा स्वतन्त्रले त्यो कुरालाई चाहिँ उनीहरूले उसको सम्बोधन गर्न नसक्ने भएकै कारणले चाहिँ निक्लिनु पर्यो भन्ने कुरा आएको पनि छ। धेरै छ क्या त्यहाँभित्रको, त्यो त रवि लामिछाने र कुलमान घिसिङलाई थाहा होला, त्योभन्दा बढीलाई थाहा हुँदैन। तर अहिले कुलमान दाईले किनभने यहाँ बेलायतमा आएर पनि कुलमान दाई गुटुङ टुङ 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 तपाईँको कुद्दै कुद्दै हिँडेका हुन्, मान्छेलाई 5 मिनट बोल्ने फुर्सद पनि नदिएर आफूले आफूलाई ठुलो तपाईँको राजनीति जस्तो सोच्नुभयो। उहाँ प्रशासकीय हुनुहुन्थ्यो, राजनीति गर्नलाई उहाँले धेरै कुराहरू पापड बेल्नुपर्छ क्या दाइ, यत्तिकै सजिलो हुँदैन नि। मान्छे के भन्छ अरे, सङ्गठन हुनुपर्छ क्या सबैभन्दा ठुलो राजनीतिमा। हेर्नुहोस्, सङ्गठन भएन भने त्यो सफल हुँदैन कहिल्यै पनि। मैले बुझेको चाहिँ जहाँ सङ्गठन थियो त्यहीँ गएर चुप्प लागेर बस्थेको भए होइन, एउटा नेतृत्व पाउनुहुन्थ्यो, नेतृत्व पाउँदै गर्दा भोलिको दिनमा काम गर्ने वातावरण पाउनुहुन्थ्यो, अनि त्यस पछाडि प्लेटफर्म बन्थ्यो एउटा, त्यस पछाडि उहाँले आफ्नो लागि भनेर छुट्टै आफ्नो पार्टी छँदै थियो, फेरि आफ्नै पार्टीमा गएर त्यही खालको सङ्गठन विस्तार गर्दै गर्दै गएर नेपालमा आफ्नो हिसाबले जान पनि मिल्थ्यो होला, अथवा त्यही ठाउँमा पनि भोलि वरिष्ठको हिसाबमा उहाँले पाउनुहुन्थ्यो होला। सधैँ मान्छेलाई चाहिँ एउटै लेभलमा त राख्दैन नि त।
होइन, दुई तिनवटा सरकारमा गएर पनि दुई तिनवटा कुराहरू अलि नराम्रो गर्नुभयो क्या। अब त्यो एउटा हेटौँडा गएर झ्याम झ्याम घर भत्काइदिनु भयो, त्यसले नि अब त्यो अब उहाँको अब लामो सरकार होइन नि त, अब केही समयको लागि को सरकार हो, त्यसले अनपपुलारिटी हुनुभयो। अर्को फेरि त्यो प्राधिकरणमा त्यो शाक्यलाई निकालेर आफ्नो मान्छे राख्नुभयो, अनि त्यो पनि फेरि अब यता सर्वोच्चले त्यो चाहिँ फेरि शाक्यलाई नै नियुक्ति गराइदियो होइन, त्यो चाहिँ एगेन्स्ट the ल भनेर त्योबाट नै अनपपुलर हुनुभयो। उसले पहिला दलले गरे जस्तै तिमीले नि त गर्यौ भन्ने दिमागमा त पर्यो नि।
स्पेस भाइ होइन? जसरी पहिलाका दलले जसो गरे त्यही चाहिँ तिमीले किन गर्नुपर्ने भन्ने त पर्यो नि मान्छेलाई, होइन? तिमीले नि त त्यही ड्याङको मुलार छौ।
अर्को कुरा कुलमानले यहाँ लहर कता चलेको छ भने पत्ता लगाउन सक्दैन नि त सर। धैर्य गर्न सक्दैनन् कि कता लहर चलेको छ भन्ने नि उनले ठेगान पाउन सक्दैन।
सोझो धैर्य गर्न पाएनन्, पाएनन्। अनि हो यस्ता यस्ताले
उनले तपाईँको राजसभामा गएर वरिष्ठ नेता भएर अहिले राम्रै पोस्ट पाउँथे नि, मन्त्री पनि।
पाउँथे, पाउँथे, हो हो।
उनले जाने त्यहाँबाट सङ्गठन विस्तार गरेर आफ्नो मान्छेहरू त्यहीँ थिए, पछिको चुनावमा त उनले बनाउन सक्थ्यो नि त।
त्यही मन्त्री पाउँथे उनले अहिले जुन मन्त्री पाएको थिए नि नागरिक, यो अहिले सुशीला कार्कीको त्यही मन्त्री मन्त्रालय पाउँथे कि उनले, किनभने त्यसैमा उनी विज्ञता थिए, त्यो पाउँथे। अब ठिकै छ, उनले चाहिँ धेरै गुमाए, मलाई पनि त्यही लाग्यो। उनले जित्थे पनि, हेर्नुहोस् एउटा ठाउँ उनलाई रासोपाले दिइहाल्थ्यो, राम्रै ठाउँमै दिन्थ्यो, जित्ने ठाउँमै जित्थे पनि। अब कस्ता कस्ताले
किन नजित्नु सर? उहाँले झन् बढी मत ल्याएर जित्छ। अहिले त राजु पाण्डेले जितेको ठाउँमा उनलाई राजु पाण्डेले 5,000 मत बढी जितेको ठाउँमा उनले 10,000 मत बढी ल्याएर जित्थे कि त्यो ठाउँमा।
त्यही त, त्यही त, त्यही त,
नजित्ने कुरै थिएन नि। त्यो त राजसभाले घन्टी उठाएको भएर पो जित्यो त।
हो त, हो त, बिगारे कुलमानले चाहिँ धेरै।
तपाईँ काङ्ग्रेसको गढ या तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 काङ्ग्रेसको गढमा काङ्ग्रेसको मत छ या 2,000 3,000 मत जम्मा। अनि हेर राजसभाको मत छ 17-18 हजार, कुलमानको 11,000 मत छ भनेपछि काङ्ग्रेस खोइ त त्यसो भए।
हो त,
यस्तो छ राजनीति नेपालको।
हो हो, धेरै हो, धेरै बिगारे कुलमानले बिगारे। दोधारमा भयो कि त्यो सरकारमा जाने बेला नि दोधारमा भए, काम गर्ने बेला पनि दोधारमै काम गरे बिचरा। अनि सरकारबाट फर्किने बेला राजनीति दल खोल्ने बेला पनि दोधारमै दल खोले, त्यहाँ रासोपामा जाने बेला पनि दोधारमै गए, फर्किने बेला पनि दोधारमै फर्के।
यो अपर्च्युनिटी उसले लिने मान्छे हो कि अपर्च्युनिटी दिने मान्छे हो सकेन।
हो हो।
अब गगन थापाहरूको कुरा गर्ने हो भने उनीहरू क्यापेबल भएर पनि यो अवस्थै उनीहरूको लागि प्रतिकूल थियो कि सर, बचेर हिँड्ने प्रतिकूल थियो। अनि कहाँबाट तपाईँको चुनाव जितेर परेको कुरा हो कि तपाईँको।
होइन उनले होइन, मान्छेहरूले के गर्छन्, कसरी कुरा काट्छन्।
अनि
अहिले काङ्ग्रेसको यो यति यो 38 सिट ल्याउनमा चाहिँ गगनकै हात हो, नत्र भने चाहिँ ताराभन्दा तल जान्थ्यो नेपाली काङ्ग्रेस 100%।
ए सर, चुनावमा जानु नै ठुलो कुरा होइन काङ्ग्रेसलाई, किनभने तपाईँको यहाँ 2000 के अरे 23 पछाडि 23को दिन 24को दिन लखेटा होइन, देशभरबाट काङ्ग्रेसका मान्छेहरू घर जलाउनेदेखि लिएर काङ्ग्रेसका नेताहरूलाई लखेटा होइन,
किनभने किनभने अब त्यो सुन्नु न, अब शेरबहादुर देउवाको नेतृत्वबाट गए भए अब चुनावको नारै अब सबै पैसा डढेको कुरो आइहाल्थ्यो, भ्रष्ट भ्रष्ट भन्ने आइहाल्थ्यो।
डढेको नोट
अनि त्यो भन्ने बित्तिकै त्यो त अब ताराभन्दा तल जान्थ्यो कि काङ्ग्रेस।
डढेको नोट र लडेको आइमाई भन्ने नै आएको थियो नि।